नमस्कार दर्शकवृन्द, हिट नेपालमा तपाईलाई स्वागत छ। आदरणीय दर्शकवृन्द, हामीले तयार पारिरहेका भिडियोहरूलाई तपाईले जुन तरिकाले साथ दिनुभएको छ त्यसले यति बेला हाम्रा भिडियो नेपालको ट्रेन्डिङमा पनि परेका छन् र निरन्तर रूपमा हिट नेपालका भिडियोहरू नेपालको ट्रेन्डिङमा परिरहेका छन् युट्युबमा, जुन हाम्रो लागि र तपाईले दिनुभएको मायाको लागि हामी विशेष आभार व्यक्त गर्न चाहन्छौँ। आदरणीय दर्शकवृन्द, हिट नेपालमा आज हामी एउटा फिल्मको बारेमा समीक्षा गर्नेछौँ। हो, तपाईलाई थाहा नै छ यति बेला नेपाली फिल्म बजारमा सर्वाधिक मात्रामा चर्चामा रहेको फिल्म ऐश्वर्य, जुन आजबाट रिलिज भएको छ, अर्थात् छठ पर्वबाट रिलिज भएको छ। छठ पर्वबाट रिलिज भएको फिल्म ऐश्वर्य कस्तो रहेको छ र यसले बजारमा कस्तो व्यापार गर्ला र यो फिल्म दर्शकले मन पराउँछन् कि पराउँदैनन्, आज हामी तपाईलाई यो विषयमा कुराकानी गर्नेछौँ। दिवाकर भट्टराईले निर्देशन गरेको फिल्म ऐश्वर्य आजबाट देशभरका 100 भन्दा बढी पर्दामा रिलिज भएको छ र यो फिल्म यस कारणले पनि विशेष छ कि दर्शकवृन्द, यो फिल्मबाट अभिनेता रमेश उप्रेतीले आफ्नो कमब्याकको करियरलाई निकै उत्साहजनक पूर्वकले हेरेका छन्। यो सँगसँगै यो फिल्मबाट नव अभिनेत्री दीपिका परसाई नेपाली फिल्म इन्डस्ट्रीमा आउँदैछिन् भने यो फिल्मले नेपाली फिल्म इन्डस्ट्रीमा एक चर्चित भिलेनलाई पाएको छ, प्रशान्त ताम्राकार। हो, त्यस्तै गरी निर्देशक दिवाकर भट्टराईका लागि पनि यो फिल्म विशेष छ, किनकि यो फिल्म चल्यो भने उनले आफ्नो करियरलाई अगाडि बढाउन सक्छन्, होइन भने दिवाकरको करियर पनि डामाडोल हुन सक्छ। यी र यस्तै कुराले गर्दा ऐश्वर्य निकै चर्चामा थियो। उच्च मेकिङको चर्चा, त्यस्तै गरी फिल्मका संवादहरूको चर्चा, त्यस्तै गरी फिल्मको जुन खालको सिनहरू खिचिएको छ त्यसको चर्चा र गीत जुन तिमी रोएको पल तिमीलाई बोलको गीत छ त्यसको चर्चा, यी र यस्तै चर्चाले ऐश्वर्य चर्चित बनेको थियो र त्यो अनुसार दर्शकले फिल्म पाउँछन् कि पाउँदैनन्, आजको हिट नेपालमा यो विषयमा चर्चा हुनेछ। सबैभन्दा पहिला फिल्मको बारेमा छोटो कुराकानी गरौँ। फिल्म कस्तो खालको विषयमा बनेको छ यसको चर्चा गरौँ। दर्शकवृन्द, फिल्म दुई धनाढ्य व्यापारी र त्यसमा मोल्डिङमा लागेकी एक युवती बीचको रोचक प्रेम कहानीमा रहेको छ। जस्तो कि रमेश उप्रेती पनि एक धनाढ्य व्यापारी हुन्छन्, यतापट्टि प्रशान्त ताम्राकार पनि एक धनाढ्य व्यापारी हुन्छन्, तर प्रशान्त ताम्राकार भन्दा रमेश उप्रेती पोजिटिभ माइन्डका हुन्छन्। प्रशान्त ताम्राकार जसरी हुन्छ ऐश्वर्य खोज्छन्, पैसा खोज्छन्, धन सम्पत्ति खोज्छन् र उनको जुन जीवन छ त्यसमा बाधा अड्चनको लागि रमेश उप्रेती जो सम्भ्रान्त परिवारका हुन्छन् उनी आएका हुन्छन् र त्यसको बीचमा दीपिका परसाई आएकी हुन्छन्। दीपिका परसाई जो मोल्डिङ क्षेत्रमा लागेर मोल्डिङमा करियर अगाडि बढाउँदै गरेकी एक युवती हुन्छन् र त्यो बीचमा प्रशान्त र रमेश उप्रेतीको लडाईँ र त्यो बीचमा दीपिकाको इन्ट्री र दीपिकालाई लिएर कसरी अगाडि बढाइन्छ वा प्रशान्तले दीपिकालाई युज गर्छन् रमेश उप्रेतीको लागि र रमेश उप्रेतीको जीवनमा फेरि एकाएक आइपुग्छिन् केकी अधिकारी। त्यसपछि गएर फिल्म अगाडि बढ्छ। फिल्ममा प्रशान्त र रमेशको जुन इगो छ त्यसको इन्डिङ त हुन परिहाल्यो। त्यसपछि फिल्मको अन्त्यमा रमेश उप्रेतीको बिहे केकी अधिकारीसँग हुन्छ कि दीपिका परसाईसँग हुन्छ, यो कौतूहलता जान्नको लागि दर्शकले फिल्म हेर्नुपर्छ हलमा। समग्रमा सिनेमाको कथावस्तु भनेको नेपाली मोल्डिङ क्षेत्र, त्यसपछि नेपाली धनाढ्य व्यापारीहरूले नेपालका मोडलहरूलाई कसरी युज गरिरहेका छन् त्यसको बारेमा पनि केही बोल्न खोजेको छ सिनेमाले भने सिनेमालाई पारिवारिक कथावस्तुमा पनि ढालिएको छ। यो बारेमा तपाईँले फिल्म हेरेपछि थाहा पाउनुहुन्छ दर्शकवृन्द। अब फिल्मको सकारात्मक पक्षको कुराकानी गरौँ। सिनेमा ऐश्वर्य हेरिन्जेलसम्म दर्शकलाई त्यस्तो बोर लाग्दैन, किनभने सिनेमाभित्र प्रयोग गरिएका जुन संवादहरू छन्, जुन कथा छ, त्यसपछि गएर पहिलो हाफमा जुन ल्याभिस तरिकाले फिल्म खिचेको छ, यसमा खुब रिच प्रोपर्टीहरू युज गरिएको छ। प्रशान्त ताम्राकार र रमेश उप्रेतीको टकराव देखाइएको छ, दीपिकाको हट अवतार, त्यसपछि दीपिका र प्रशान्तको लभ स्टोरी, यसले दर्शकलाई मजाले बाँध्छ। सुरुको 15 मिनट सिनेमा कता कता बगिरहे जस्तो लाग्छ, तर जब 15 मिनटपछि फिल्मले लय समात्छ त्यसपछि फिल्म सरर बग्छ र सेकेन्ड हाफमा दर्शकले नसोचेको कुरा हुन्छ। जस्तो कि सेकेन्ड हाफमा पनि सिनेमामा दीपिका परसाईलाई प्रशान्तले कसरी युज गर्छन्, रमेश उप्रेतीले त्यसको बदला कसरी लिन्छन्, वा दीपिका परसाईले रमेश उप्रेतीसँग बदला लिन्छन् कि प्रशान्त ताम्राकारसँग बदला लिन्छन्, नेपाली मोल्डिङ इन्डस्ट्रीमा अझ अरू के हुन्छ, यो यावत कुराहरू दर्शकलाई कौतूहलता भइरहेको हुन्छ फर्स्ट हाफ सकिएपछि। तर सेकेन्ड हाफमा जब एकाएक केकी अधिकारीको इन्ट्री हुन्छ फिल्ममा, त्यसपछि भने सिनेमा पुरै पारिवारिक मोडमा मोडिएको छ र पारिवारिक तरिकाले अगाडि बढाइएको छ सिनेमालाई। दीपिकाले रमेश उप्रेतीसँग रियलाइज गर्छन् कि गर्दैनन्, केकी अधिकारीले रमेश उप्रेतीलाई किन मन पराउँछिन्, यी कुराहरू सिनेमामा देखाइएको छ। दर्शकवृन्द, तपाईँले यो हेर्न पाउनुहुन्छ। पहिलो हाफमा सिनेमाले मोल्डिङ क्षेत्र, नेपालका धनाढ्य व्यापारीहरूको टकरावलाई देखाएको छ भने सेकेन्ड हाफमा फिल्म पारिवारिक, पुरै पारिवारिक भएको छ। निर्मल शर्मा गैँडाको इन्ट्री हुन्छ, उनको कमेडी पाटो, यी र यस्ता कुराहरू, त्यसपछि रमेश उप्रेतीको फेरि प्रेम, यी कुराहरूलाई सिनेमा ऐश्वर्यमा सेकेन्ड हाफमा देखाइएको छ। दर्शकवृन्द, सिनेमाभित्र कमजोरीहरू छन्, जस्तो कि पहिलो हाफ र सेकेन्ड हाफको जुन कनेक्सन छ त्यो कनेक्सन कता कता टुटे जस्तो पनि लाग्छ। कतै पहिलो हाफमा जुन ल्याभिस तरिकाले फिल्म खिचेको छ त्यो दर्शकले सेकेन्ड हाफमा अलिअलि मिस गर्छन्। सेकेन्ड हाफमा पनि त्यो कुरालाई जोड दिएको भए हुन्थ्यो भन्ने लाग्छ। त्यस्तै गरी फर्स्ट हाफमा जुन कथा छ सेकेन्ड हाफमा उपकथा बढी हावी छ, मेन कथाभन्दा उपकथालाई बढी हावी बनाइएको छ सेकेन्ड हाफमा। त्यसले गर्दा दर्शकलाई के लाग्छ भने पहिलो पार्टको जुन कथा छ त्यो कथा कता हराएको हो कि जस्तो लाग्छ। यी कुराहरू लाग्न सक्छन्। तर सिनेमा तपाईँले हेरिन्जेलसम्म राम्रो छ, तपाईँलाई फिल्म बोरिङ लाग्दैन। सिनेमा रमेश उप्रेतीले एकदमै राम्रो मेकिङ गर्न खोजेका छन्, ल्याभिस मेकिङ गर्न खोजेका छन्। प्रोपर्टीहरूमा कुनै कन्जुस्याइ गरिएको छैन। प्रशान्त ताम्राकारको अभिनयको त वा तपाईँ फ्यान नै हुनुहुन्छ, किनकि प्रशान्त ताम्राकारले केही नेपाली फिल्ममा अभिनय गरेका छन् दर्शकवृन्द। तर पनि तपाईँले ऐश्वर्य भन्ने फिल्म हेरेपछि प्रशान्त ताम्राकारको तपाईँ फ्यान हुनुहुन्छ र नेपाली सिनेमा इन्डस्ट्रीले एउटा ह्यान्डसम बोल्ड भोइस भएको, एकदम आकर्षक लुक्स पर्सनालिटी भएको एउटा भिलेन पाएको छ। अब अरू निर्माताले, अरू निर्देशकले प्रशान्तलाई कसरी प्रयोग गर्छन् फिल्ममा त्यो मुख्य कुरा हो र प्रशान्तले कसरी फिल्मको छनौट गर्छन् त्यो पनि मुख्य कुरा हो। उनले फिल्मको छनौट गर्न आवश्यक छ, किनभने ऐश्वर्यमा दर्शकले जुन तरिकाले प्रशान्तलाई हेरेका छन्, उनको डायलेक्ट डेलिभरी, एक नाले बन्दुक दुई नाले बन्दुक, त्यस्तै गरी उनको मायाले मुटु दुखाउँछ, बिजनेसले टाउको दुखाउँछ लगायतका थुप्रै डायलेक्टहरू छन् जुन डायलेक्टले प्रशान्त ताम्राकारलाई दर्शकले सम्झिरहन्छन्। दर्शकवृन्द, त्यो खालको ल्याभिस जुन क्यारेक्टर गरेका छन् प्रशान्तले, त्यो क्यारेक्टर अरू फिल्ममा नपाउन पनि सक्छन्। यो कुरा भने प्रशान्तले अलिकति सोच्नुपर्छ र त्यो अनुसार फिल्म गर्नुपर्छ भन्ने हाम्रो सुझाव हो दर्शकवृन्द। अब कुरा गरौँ दीपिका प्रसाईको। दीपिका प्रसाईले सिनेमाबाट निकै राम्रो सम्भावना देखाएकी छन्। उनको बोल्ड लुक्स, मोल्डिङ क्षेत्रमा उनको जुन हाइट छ, उनको जुन बोल्ड अवतार छ, डायलेक्ट डेलिभरीमा उनले अझै पनि राम्रो गर्न सक्छन्, किनभने फर्स्ट फिल्म हो दीपिकाको, तर दीपिकाले निकै राम्रो काम गरेकी छन्। सेकेन्ड पार्टमा दीपिकाभन्दा के के अधिकारी बढी हावी हुँदा दीपिका कता कता ओझेल परेको जस्तो लाग्छ। तर पनि दीपिका प्रसाईको जुन क्यारेक्टर छ फिल्मभित्र पनि उनी दीपिका प्रसाईकै रोलमा देखेकी छन्, त्यो गजब छ। दीपिकाले पनि सिनेमा इन्डस्ट्रीमा एउटा राम्रो सम्भावना देखाएकी छन्। उनले अब सामान्य भूमिका भन्दा पनि अलिकति पावरफुल भूमिका गर्न आवश्यक छ दर्शकवृन्द, हामीलाई त्यो लागेको छ। रमेश उप्रेती जो सिनेमा इन्डस्ट्रीमा कुनै बेलाका चर्चित अभिनेता थिए, उनी 8-9 वर्ष अमेरिकामा हराए, त्यसपछि उनी नेपाल आए र उनले ब्रासलेट नाम गरेको फिल्ममा अभिनय गरे। ब्रासलेटले उनलाई खासै केही पनि गरेन, किनकि ब्रासलेटको कथावस्तु अर्कै प्रकारको छ। तर रमेश उप्रेतीले आफैले लगानी गरेर फिल्म बनाएका छन् र त्यो फिल्ममा उनको अभिनय र दर्शकले त्यो चाम, जुन चाम पहिला पनि देखेका थिए दर्शकवृन्द, त्यो चाम यसमा देख्न पाएका छन्। र रमेश उप्रेतीले हाम्रो बुझाइमा अब अरू ब्यानरको फिल्म भन्दा पनि आफ्नै ब्यानरमा फिल्ममा काम गर्न आवश्यक छ, किनभने आज हामीले फिल्म हेरिन्जेलसम्म मल्टिप्लेक्समा गएर फिल्म हेर्दा र बाहिर निस्कँदाखेरि रमेश उप्रेतीको जुन क्रेज देख्यौँ, तपाईँ फर्कनु भयो हामी अत्यन्त खुसी छौँ, तपाईँ आउँदा हामी अत्यन्त खुसी छौँ भनेर दर्शकले जुन तरिकाले प्रतिक्रिया रमेश उप्रेतीलाई दिएका छन्, रमेश उप्रेतीले त्यसलाई मेन्टेन गरेर त्यो अनुसारको सिनेमामा काम गरे भने रमेश उप्रेतीको सिनेमा इन्डस्ट्रीमा राज अझै पनि केही समय रहन्छ, केही वर्ष रहन्छ भन्ने हाम्रो बुझाइ हो। रमेश उप्रेती एउटा राम्रो मेकर सँगसँगै एउटा राम्रो अभिनेता पनि हुन्। उनले राम्रो मेकरको रूपमा राम्रो अभिनय गरेर आफैले फिल्म बनाउन आवश्यक छ, अरूको फिल्ममा काम गर्न भन्दा पनि। हामीले रमेश उप्रेतीलाई यो सुझाव दिएका छौँ भने केकी अधिकारी जसले सेकेन्ड हाफमा दर्शकलाई मजाले हँसाएकै छन्, केकी अधिकारीमा जुन एउटा चुलबुलेपना छ त्यो चुलबुलेपनामा केकी अधिकारी मजाले भिजेकी छन् र केकी अधिकारीको अनुहारको फ्यान तपाईँ हो, अनुहारको हाउभाउको फ्यान तपाईँ हो भने ऐश्वर्याबाट पनि तपाईँ फ्यान हुन सक्नुहुन्छ। हुन त केकी अधिकारीको यो सिनेमामा जुन रोल रहेको छ त्यो रोलले दर्शकलाई अन्तिमसम्म बाँच्छ। सेकेन्ड हाफमा मात्र केकी अधिकारी आउँछन् र उनले फिल्मलाई बाँधेकी छन् र केकी अधिकारीको जुन चुलबुलेपना छ त्यो चुलबुलेपना निकै राम्रो छ। र ऐश्वर्य फिल्म तपाईँलाई हेर्दा बोर लाग्दैन दर्शकवृन्द। तपाईँलाई फिल्ममा केही कुराहरू मिस भए जस्तो लाग्छ, निर्देशकले कहीँ सेन्टिमेन्टलाई अलिकति बढी ध्यान दिएको भए वा फर्स्ट पार्ट र सेकेन्ड पार्ट बिचको कनेक्सन छ त्यो कनेक्सनलाई अझ मजबुत बनाइदिएको भए सिनेमा अझै पावरफुल हुन्थ्यो। तर नेपाली फिल्म यत्तिको बन्नु, त्यसपछि गएर यो तरिकाले खिच्नु, यो तरिकाले मेकिङ गर्नु, अझ फर्स्ट पार्टको त हामी वास्तवमै प्रशंसा गर्छौँ, किनकि फर्स्ट पार्ट त निकै नै राम्रो तरिकाले खिचेको छ र सेकेन्ड पार्टलाई पारिवारिक बनाइएको छ र पारिवारिक सिनेमा नेपाली मोल्डिङभित्रका विभिन्न विकृतिहरूलाई पनि फिल्ममा उठान गरिएको छ र एउटा विषयवस्तुमा उठान गरिएको छ र रमेश उप्रेती र प्रशान्त ताम्राकार बीचको टकरावलाई नै फिल्मले देखाएको छ। मुख्यतया ऐश्वर्य फिल्मले आज राम्रो ओपनिङ गरेको छ। बिहिबार छठ बिदा, शुक्रबार पनि सरकारले बिदा दिएको छ भने शनिबार 3 दिनको बिदा राम्रैसँग प्रयोग गर्न सकेको खण्डमा रमेश उप्रेतीले जुन तरिकाले लगानी गरेका छन् त्यो लगानी रिटर्न हुन सक्छ। हाम्रो शुभकामना छ, तपाईँ सिनेमा हेर्न सक्नुहुन्छ। हामी यो सिनेमालाई 3.5 रेटिङ दिन्छौँ दर्शकवृन्द। तपाईँले फिल्म हेर्न सक्नुहुन्छ र फिल्म हेरिसकेपछि तपाईँलाई ऐश्वर्य फिल्म कस्तो लाग्यो कृपया तल गर्नुहोला। तपाईँले गरेको कमेन्टको आधारमा पनि दिवाकर भट्टराई रमेश उप्रेतीले आगामी फिल्म बनाउँदाखेरि अझ आफ्ना गल्तीहरूलाई सुधार्ने मौका पाउनेछन्। दर्शकवृन्द, आजको हिट नेपालमा हामी तपाईँलाई बिहिबारबाट रिलिज भएको फिल्म ऐश्वर्याको बारेमा कुराकानी गऱ्यौँ। तपाईँलाई ऐश्वर्य फिल्म कस्तो लाग्यो कृपया तल कमेन्ट गर्नुहोला भन्दै आजको हिट नेपालको यो रिपोर्टबाट हामी सम्पूर्णलाई बिदा दिनुहोस् र हाम्रो च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सनुहोला। धन्यवाद।